घुमन्ते जीवन बिताउने राउटे समुदाय सुर्खेतको लेकबेसी नगरपालिकामा पर्ने भेरी नदीको किनारमा झन्डै 1.5 महिना बस्यो। अहिले उनीहरू फेरि जंगल फर्किसके, तर एक वचन मात्र बोल्ने, पैसा छोए पाप लाग्छ भन्ठान्ने, आधुनिक चिकित्सा पद्धतिमा विश्वास नगर्ने राउटे समुदायमा अहिले धेरै परिवर्तन आएको छ। पैसाको कारोबार गर्छन् अनि सामान्य चोट लाग्दा पनि स्वास्थ्यकर्मी गुहार्छन्।
भान्जा डाक्टरलाई सधैँभरि लगाइराखेको छ। म यो अरू अरू दबाईले पनि ल्याएको छ, स्टिलले पनि बाँधिरहेको छ भान्जाले। यो चाहिँ मलम पनि लिइराखेको छ भान्जालाई।
ए, यो राम्रो छ, यसले निको पार्छ लाग्छ है। अब डाक्टर औषधि खानुपर्छ।
बिस्तारै राउटे समुदाय आधुनिक समाजमा स्थापित हुने अभ्यासमा छ। परपुरुषलाई घर छेउमै जान नदिने राउटेहरू अहिले स्वास्थ्यकर्मीसँग सहजै उपचार सेवा लिन्छन्।
फेरि यो फुकालेर औषधि हाल्ने, फेरि बान्ने है त्यसलाई नफाल्नुलाई। पहिला चाहिँ अब पहिला विश्वासै गर्दैनन् कि सन्चो हुन्न भनेर हामीले जडीबुटी गर्छौँ भन्थे कि पैसा दिएर फकाएर गरियो, एक दुईवटा सन्चो भएपछि विश्वास माने कि पछि।
राउटे मुखिया सूर्यनारायण शाहीका अनुसार पछिल्लो समय आधुनिक उपचार शैलीमा विश्वास बढ्दै गएको छ र त्यो अनुभव र प्रयोगकै कारण हो।
पहिला त औषधि पनि खाएको छैन, आजभोलि औषधि पनि खाइहाल्छौँ, हस्पिटलमा पनि जान्छ, नजिक नजिक भइसक्यो भने पहिला पनि हामी थियौँ, पहिला फाकफुक पनि गरेका थियौँ, आजभोलि छिटै भएन बसेपछि त बिस्तारै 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 गर्दै गर्दै हजुरको त्यही पोसाकमा आयो भने ठिकै छ।
फिरन्ते जीवन जिउँदै आएको राउटे समुदायमा आधुनिक जीवनशैलीको प्रभाव बढ्दै गएको छ, तर सरकारवाला निकायबाट उचित मार्गनिर्देश नभए लोपोन्मुख जातिमा जोखिम बढ्ने स्थिति छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।